यो सुकुम्बासीको इस्यु जुन हामीले कुरा गरिरहेछौँ, यसलाई चाहिँ केवल 10 वर्षको परिधिभित्र राखेर हेर्न सकिँदैन, बुझ्न पनि सकिँदैन, अथवा 5 वर्ष अथवा 35 वर्ष मात्र भनेर पनि बुझ्न सकिँदैन। तपाईँहरूले एउटा भिडियो भाइरल भएको हेर्नु भएको थियो कि थिएन? यो विष्णुमती हटाउन खोज्दाखेरि, विष्णुमती किनारबाट हटाउन खोज्दाखेरि चाहिँ एकजना ज्येष्ठ नागरिक कपाल हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुभयो भने हामीलाई चाहिँ महाराज धिराज सरकारले बसाउनु भएको हो, उहाँको भनाइ थियो। त्यो भिडियोमा प्रष्टै छ, महाराज धिराज सरकारले बसाउनु भएको हो, महाराज धिराज सरकारले हामीलाई उठेर जा भन्नुभयो भने हामी जान्छौँ भन्ने कुरा उहाँले गर्नुभयो। त्यो महाराज धिराज सरकार को हुनुहुँदो रहेछ भन्दाखेरि उहाँले नै भन्नुभएको कुरामा चाहिँ राजा महेन्द्र हुनुहुँदो रहेछ। त्यो के हुँदो रहेछ भन्दाखेरि गाउँघरमा जो चाहिँ राजालाई मन पर्यो अथवा राजाको नजरमा चाहिँ यो मान्छे he deserves better, यो मान्छेलाई राजधानी लैजाउँ भनेर त्यति बेला पनि उहाँले राजधानी ल्याएर ल यो खोला किनारमा बस है भन्नु हुँदो रहेछ। एउटा त्यो भयो। त्यसपछि चाहिँ एक किसिमको रिसेटलमेन्ट चलेको छ। एउटा रिसेटलमेन्ट चाहिँ के छ भने पहाडबाट मान्छे झरेर तराई मधेस गएको छ, अथवा तराई मधेसको आफ्नै इस्यु छ, त्यतातिर म अहिले जाँदिनँ। काठमाडौँको मात्रै सेन्टर्ड भएर कुरा गर्ने हो भने नेपालभरिमा नेपाल सरकारकै तथ्याङ्कको अनुसारमा 12 लाखभन्दा बढी भूमिहीन सुकुम्बासी, भूमिहीन दलितहरू छन्। 12 लाख सानो इस्यु होइन, ठुलो इस्यु हो। त्यो हुनुको पछाडिमा दुईटा मात्र प्रतिनिधि घटनाहरूको बारेमा जिक्र गर्छु। एउटा सुस्ताको बाढी। सुस्तामा बाढी आइसकेपछि त्यहाँका मान्छेहरू विस्थापित भएका थिए र त्यो विस्थापित भइसकेका मान्छेहरू नेपालको थुप्रै ठाउँमा जानुको सट्टामा काठमाडौँ उपत्यकामा पनि आएका थिए। उनीहरू पनि यो खोला किनारमा बसिरहेका छन्। ल नि त आफ्नो सुस्ता फर्की भनी जाने हो भने हाम्रो छिमेकीले कब्जा गरेर बसेको छ, त्यो जान सक्ने स्थिति रहँदैन। एउटा त्यो भयो। जग्गा त छ, तर त्यो जग्गा उपभोग गरेर बस्न सक्ने अवस्था छैन। दोस्रो कुरा, त्यो जग्गा त नेपाल सरकारकै नियन्त्रणमा छैन। ल जा त आफ्नो घर जा कसरी भन्ने? यसलाई कानुनले चिन्नको लागि के भन्यो भने भूमिहीन भनेर मात्र त यो समस्या समाधान हुँदैन। भूमि छ तर त्यो भूमिबाट गरी खान सक्ने स्थिति नै छैन।
Hardik IVF and Fertility Center, where miracles come to life.
माननीय आशिका तामाङले त्यो समितिको बैठकमा उहाँले के भन्नुभयो, एउटा त्यो माथि टुप्पोमा एउटा घर रहेछ, त्यो टुप्पोमा यहाँबाट जानका लागि मलाई 6 घन्टा लाग्ने रहेछ, बरु त्यसलाई यतै सारौँ न। यही नीति हो। नीति के हो भन्दा 6 घन्टा हिँडेर जाने त्यो टुप्पोमा चढ्न नपरोस् र त्यहाँ बसे पनि त्यहाँबाट उपार्जन हुन सक्ने अवस्था त केही पनि छैन। हो, त्यो जग्गा हुँदाहुँदै पनि यदि त्यो जग्गा प्रयोजनहीन छ भने त्यो व्यक्तिहरू अन्य ठाउँमा गएर बसोबास गर्न थाले। उदाहरणको लागि 10 वर्ष माओवादी सशस्त्र युद्ध चल्यो। त्यो सशस्त्र युद्धको पालामा घर घरमा गएर त काङ्ग्रेस हो भनेर त खोजेरै मारिन्थ्यो नि त। जस्तै म जुन गाउँबाट आउँछु, मेरो गाउँ चाहिँ कर्सिया बजार भन्छ मोरङको, त्यहाँनिर एकजना काङ्ग्रेसको नेता नवाबलाल राजवंशी, उहाँलाई दिउँसै गोली हानेर हत्या गरिएको थियो काङ्ग्रेस भएकै कारणले। कोबाट? माओवादीबाट। त्यस्तै नेपालका थुप्रै ठाउँमा स्थिति थियो। उनीहरूले आफ्नो ज्यान जोगाउनका लागि राज्यले त प्रोटेक्ट गरिरहेको छैन, आर्मीले पुलिसले त प्रोटेक्ट गर्न सकेको छैन, बरु माओवादी घरमा आएर भात खाइदिएको छ भने तेरो घरमा भात किन खायो भनेर उल्टै हान्दो रहेछ। डोरम्बा काण्ड पनि हामीले सुनेका छौँ। यो सबै स्थिति ठुलो छ, यसलाई 2-4 मिनटमा डिस्कस गरेर सकिँदैन। कुरा चाहिँ के हो भने माओवादी युद्धमा पनि जग्गा छ, तर त्यो जग्गामा भयो भने बाँच्नै सकिँदैन। जग्गा छ, त्यो जग्गा उब्जनी हुँदैन। जग्गा छ, त्यो जग्गा भएको ठाउँमा नेपाल सरकारले मल पुर्याइदिँदैन। जग्गा छ, त्यो जग्गामा खेती गर्यो भने त्यो खेतीबाट जिउनका लागि पुग्दैन। जग्गा छ, तर जग्गा हुँदाहुँदै पनि काठमाडौँको महलवालाहरूले चाहिँ एकदमै मस्तको जिन्दगी बाँचिरहेछन्, यहाँ जिउन सक्ने स्थिति छैन। त्यस्तो भइसकेको अवस्थामा उनीहरू थुप्रै ठाउँबाट बसोबास सरेर नेपालका नदी किनारमा गए, जहाँ जुन नदी किनारमा कसैको पनि क्लेम थिएन, क्लेमै थिएन। र एउटा अहिले एकदमै नराम्रो भाष्य के बनाइएको छ भने ऐलानी जग्गा। र ऐलानी जग्गालाई के भनिएको छ? सार्वजनिक जग्गा। हुन त कानुनले पनि त्यही भन्छ। अनि अव्यवस्थित बसोबासीको स्पष्टीकरण दिएको छ भूमि सम्बन्धी ऐनले। दफा 52 को तपाईँले दफा 52 क ख ग हेर्नुभयो भने तपाईँले ठ्याक्कै हेर्नुहुन्छ भूमि सम्बन्धी ऐन 2021 को दफा 52। त्यसले के भन्छ भने यदि कसैको जग्गा छ भने पनि उसलाई चाहिँ कुनै 10 वर्षसम्म उसले कुनै आबाद कमोद गरेको छ, खाली पर्ती खै के के भन्छ त्यो जग्गाहरू, यदि त्यो आबाद कमोद गरेको छ भने उसलाई एकपटकको लागि जग्गा उपलब्ध गराउने, तर अलरेडी कुनै ठाउँमा जग्गा छ भने त्यसलाई चाहिँ कम जग्गा उपलब्ध गराउने भन्ने कुरा सरकारले कानुन बनाएर आएको छ। र यो आज बनेको होइन, यो 30-40 वर्षदेखि राज्यले उनीहरूलाई प्रोटेक्ट गर्न सकेन, राज्यले सुरक्षा दिन सकेन, राज्यले शान्ति सुरक्षा दिन सकेन, जीव ज्यानको ग्यारेन्टी गर्न सकेन। कति बेला माओवादीले मार्देला भन्ने डर थियो, कति बेला शाही नेपाली सेनाले आएर त चाहिँ माओवादीको सुराकी भनेर मारिदिन्थ्यो भन्ने डरले उनीहरू भागेर आए। अब त्यहाँको स्थिति के छ? त्यहाँको स्थिति के छ भने जग्गा छ, त्यो जग्गामा उब्जनी हुँदैन, रोजगार खोसिसक्यो, रोजगारको स्थिति छैन। अब हुन त हाम्रो संसदमा थुप्रै चुलबुल पाण्डेहरू जानुभएको छ। त्यो चुलबुल पाण्डेहरूले के भन्नुहुन्छ भने उहाँहरू चुलबुल पाण्डे हिजोको दिनको चुलबुल पाण्डेहरू भइरहँदाखेरि हामीले भूमिकाहरू हेरेका थियौँ, गाउँमा खेतीपाती पाखो राख्ने अनि काठमाडौँमा आएर चाहिँ बस्ने भन्ने किसिमको कुरा गर्नुहुन्छ। एकपटक उहाँहरूलाई गाउँ लगेर देखाउनुपर्छ, गाउँ छ कस्तो, तपाईँको सरकारले बनायो कस्तो, तपाईँको सरकारले मल कति बेला पुर्याइरहेछ। अनि यो भनिरहँदाखेरि मैले हिजोको काङ्ग्रेस एमाले माओवादीको गल्तीलाई जस्टिफाई गरेको होइन। उनीहरू गलत थिए, गलत भएकै कारणले नेपाली जनताले सजाय दिइसके चुनावमा। हिजो गलत गर्यो काङ्ग्रेस एमाले माओवादीले, त्यही भएर आज रासोपाले गलत गर्न पाउँछ भन्ने भाष्यलाई चिर्न जरुरी छ। त्यसैका लागि कसरी बुझ्नु भएको छ भने म एउटा सेन्टेन्समा भन्छु, राज्यको जहिले पनि राज्यको सरकारको अविच्छिन्न उत्तराधिकार हुन्छ। हिजोको राज्यको गल्ती आजको राज्यको गल्ती हो, हिजोको राज्यको बेनिफिट आजको राज्यको बेनिफिट हो। म हिजोको राज्यको बेनिफिट मात्रै लिन्छु, म हिजोको राज्यको चाहिँ गल्ती लिँदिनँ भन्न पाइँदैन। र त्यो लिँदिनँ भन्नुहुन्छ भने कि त तपाईँ सरकारमै आउनु भएन, सरकारमा आइसकेपछि त्यो जिम्मा लिनुपर्छ। राज्यले 20औं वर्षदेखि 30औं वर्षदेखि प्रमिस गरेको छ भूमिहीन सुकुम्बासीसँग, भूमिहीन दलितसँग, अव्यवस्थित बसोबासीसँग। अव्यवस्थित बसोबासीसँग के भन्यो? 7औं 8औं संशोधनदेखि सुरु भएको छ यो भूमि सम्बन्धी ऐनको 7औं 8औं संशोधन। त्योदेखि के भन्यो भने यदि यो संशोधन लागू हुँदाको बखत, अहिले मिडियामा तपाईँहरूले हेर्नुहुन्छ, मलाई पनि टुडी खेलमा घर बनाएर बस्न मन छ, त्योभन्दा भद्दा मजाक केही पनि हुँदैन। र यो चाहिँ रुलिङ पार्टीकै मान्छेहरूले भनेको र कतिपय अपोजिसन पार्टीकै मान्छेले भनेको पनि सुनिन्छ। टुडी खेलमा नयाँ घर बसाउनका लागि त्यो कानुन आएको होइन नि, सिंहदरबारमा नयाँ घर बनाउनका लागि त्यो कानुन आएको होइन। जो मान्छे अलरेडी आएर बसिसकेका थिए र बसेको 10 वर्ष भइसकेको थियो, 10 वर्ष भइसकेपछि त्यसपछि तिनीहरूलाई ल तिमीहरू 10 वर्ष बस्यौ, अनि कुनै मान्छे एक ठाउँमा आएर बसिसकेपछि त्यो मान्छे त्यहाँ बस्दैन, मात्र बस्नका लागि बस्दैन, त्यहाँको इकोसिस्टमसँग त्यो मान्छे भिजेको हुन्छ, त्यहाँको इन्भाइरोमेन्टसँग भिजेको हुन्छ। त्यही भएर त हाउसिङलाई हेरिटेजसँग जोडेर हेरिन्छ, त्यो लिभलीहुडसँग जोडियो, रोजगारीसँग जोडियो, सांस्कृतिक उत्सवहरूसँग जोडियो, धर्मसँग जोडियो, प्रचलनसँग जोडियो। ऊ यहाँको कल्चरमा भिजिसकेको छ, ऊ यहाँको रोजगारीको स्रोतसँग एक्सेस छ, उसको बालबच्चा यहाँ पढिरहेछन्। यो सबै कुरालाई डिनाइ गरेर हिजोसम्म कानुनले दिन्थ्यो, आज दिन्नौ, जा उठेर भाग भन्न पाइँदैन। र यसका लागि डिमार्केसन गर्नुपर्छ। अहिले के सुन्नुहुन्छ तपाईँहरूले? जग्गा नहुने, नाकमा एउटा बुलाकी लाउन नसक्ने, कानमा यदि त्यो 100 रुपियाँ पर्ने हुन्छ नि, हराएमा डर छैन भन्नेवाला, त्यो लगाएको छ भने पनि त्यो हुकुमबासी भन्ने न्यारेटिभ सुन्छौँ। जबकि त्यो भन्नुको मतलब नेपालको प्रथा परम्परा प्रचलनमाथिको एउटा ठुलो उपहास हो, त्यो अपमान गरेको हो त्यो नेपाली कल्चरको। एउटा गरिबभन्दा गरिब मान्छेले पनि एउटा नाकमा लाउनका लागि फुली भए पनि सुनको जोड्न चाहन्छ, घरमा खानलाई छैन। एउटा गरिबभन्दा गरिब मान्छेले पनि छोरीको बिहे हुन लागेको छ भने यति भए पनि सुन लिएर जानुपर्छ है, दिनुपर्छ है भन्ने कुराको त्यो नेपालको संस्कृतिसँग जोडिएको विषय हो। तर त्यसलाई कुन किसिमको मजाकको विषय बनाइयो।
र यो मजाकलाई मिडियाले कति निर्लज्जतापूर्वक देखायो। मिडियामा जो पनि हुन सक्ला, तपाईँको सेतो पार्टी पनि हुन सक्ला वा अन्य कुनै पनि हुन सक्ला, तर त्यसलाई निर्लज्जतापूर्वक देखाइयो र त्योबाट भ्युज पनि मजाले कमाए। तर यसले समाधान त दिँदैन। समाधान नदिइसकेको कारणले गर्दाखेरि अब डिमार्केसन गर्नुपर्छ। कानुनले नै के भन्छ भने यदि अलरेडी कुनै ठाउँमा जग्गा छ भने पनि उसलाई जग्गा दिने हो, तर काठमाडौँ उपत्यका छ भने जग्गाको सट्टामा उसलाई बसोबासको व्यवस्थापन गर्ने हो, कानुनले नै भन्छ। तर मानिलिउँ ओलाङचुङ गोला भन्ने छ हाम्रो प्रदेश नम्बर 1 मा पूर्वमा, त्यहाँको मान्छे तराई मधेसमा बसाइ सरेर आउनुभयो मानिलिउँ। जस्तै हाम्रै गाउँमा पनि आजभन्दा 40 वर्ष 50 वर्ष अगाडि एकजना पनि बाहुन छेत्री हुनुहुन्न थियो पहाडे मूलको, अहिले छ्यापछ्याप्ती हुनुहुन्छ, उहाँहरू जानुभयो त्यहाँ बस्नुभयो। आजभन्दा 60 वर्ष अगाडि त्यहाँका रैथानेहरूले त्यो जग्गा उपभोग गर्दै, राजा महाराजा आए, राणाहरू आए, के भने भने ल म तपाईँलाई फ्याक्ट भन्छु, एउटा मोरङको हुलाकी हाइवे भन्ने छ, हुलाकी लोकमार्ग भन्ने छ, त्यो पूर्वदेखि पश्चिमसम्मै हुन त मोरङमा हुलाकी हाइवेमा पर्ने सडक खण्ड छ एउटा, विराटनगरदेखि रङ्गेलीको बिचमा। त्यो बिचमा दुईटा खोला पर्छ, एउटा लोहन्द्रा खोला भन्ने छ अनि अर्को चाहिँ चेका खोला भन्ने छ, त्योभन्दा माथि पनि बक्रा खोला भन्ने छ। महाराज आउनुभयो घुम्नको लागि, दर्शन बक्सिनका लागि। उहाँले त्यहाँ भएका, म नाम लिँदिनँ, उहाँलाई के भन्नुभयो भने ए फलाना, यो खोलादेखि लिएर त्यो खोलासम्मको जग्गा तँलाई बिर्ता भयो भनिदिनु भयो महाराजले। त्यहाँ को बसिरहेछ? रैथानेहरू बसिरहेछ। भूमिहीन कसले बनायो? सुकुम्बासी कसले बनायो? यो राज्यको पोलिसीले बनाएन, हिजो बिर्ता दिने पोलिसीले बनाएन, हिजो के भन्छ जमिनदारी प्रथा लाई अन्त्य नगरेर लामो समयसम्म पोसेर त्यसलाई त्यो गरियो नि। 2021 सालको भूमि सम्बन्धी ऐन आयो, हदबन्दी लगायो त्यसले। तर हदबन्दी कसरी लगायो? रैथानेहरूको जग्गा खोसियो र जो टाढा बाठा राज्यमा पहुँच भएका मान्छेहरू थिए उनीहरूलाई एउटा समय के दियो भने ल तिम्रो जग्गा व्यक्तिगत जग्गा छ भने तिमीले गुठीमा कन्भर्ट गर्यो भने तिमीमाथि हदबन्दी लाग्दैन, तिमीले उद्योग कृषिमा गर्यो भने तिमीमाथि हदबन्दी लाग्दैन। राज्यमा पहुँच भएको मान्छेहरूले त्यो जग्गा जोगाए, हदबन्दी लाग्दै लागेन, जसको थिएन उसको खोसियो। कसले बनायो भूमिहीन? तपाईँकै सरकारले बनायो। अनि आज तपाईँ हामी नै सरकारको पक्षमा उभियौँ भने त्यो भूमिहीन जसलाई राज्यकै पोलिसीले हिजो सुकुम्बासी बनायो त्यसलाई कसले जोगाउने? त्यही भएर अब यो कुरालाई अहिलेसम्म जे कानुन छ त्यो कानुन बमोजिम मात्रै गरौँ। राज्यले हिजो एउटा प्रमिस गरेको छ, त्यो प्रमिस तोड्न पाउँदैन। राज्यले भनेको छ जग्गा दिन्छु मतलब दिनुपर्छ। त्यसलाई कानुनी भाषामा प्रिन्सिपल अफ लेजिटिमेट एक्सपेक्टेसन भन्छ, वैध अपेक्षाको सिद्धान्त। राज्यले एउटा प्रमिस गर्छ, म तँलाई गर्छु, म तँलाई यो सुविधा दिन्छु, भोलि गएर गर्दिनँ भन्न पाइँदैन। तिमी नै मेरो माया हो, तिमीसँगै बिहे गर्छु भन्ने, अनि होइन होइन आज त मेरो मुड स्विङ भयो भन्न पाइँदैन। त्यसलाई लेजिटिमेट एक्सपेक्टेसनले रोक्छ। त्यही भएर हिजोको चाहिँ मुड स्विङ भएर जग्गा दिन्छु भन्ने अनि आजको मुड स्विङ भएर चाहिँ म जग्गा दिन्न भन्न पाइँदैन। हिजो प्रमिस गरेको हो, आज दिनुपर्छ, तर त्यसमा डिमार्केसन गरौँ, को रियल हो कि होइन भन्ने कुरा छुट्याउँ। र यो छुट्याउन नसकिने भन्ने भाष्य स्थापित गरिएको छ, गलत हो, सकिन्छ। हरेक मालपोत कार्यालयसँग विवरण हुन्छ, एउटा नागरिकता नम्बर थिच्ने बित्तिकै सबै विवरण आइहाल्छ, कसको नाउँमा कति जग्गा छ, छुट्याउन सकिँदैन र। अनि कसलाई चाहिँ उल्लु बनाउन खोजिएको हो, अनि के प्रयोजनको लागि चाहिँ उल्लु बनाउन खोजिएको हो, यो कुरामा विचार गर्नुपर्छ। अनि सुकुम्बासीको इस्युमा सरकारले हतार गर्यो भन्छु मैले। सरकारले 15 दिनको समय दिएर पनि ल तपाईँहरूको भेरिफिकेसन गर्छु, तपाईँहरू आउनुहोस् भनेर टोली टोली खटाइदिएको भए यो इस्यु आउँदैन थियो। र सरकारले किन हतार गर्यो भनिरहेको छु भने सरकारले के भन्नु, आजै हटाइन भने भोलि बाढी आउँछ भने होइन, त्यही भनेको हो नि सुकुम्बासीको इस्युमा। आजै हटाइन भने भोलि बाढी आउँछ भन्ने सरकारले बाढीबाट जोगाउनका लागि खोला किनारबाट हटायो, लगेर कहाँ राख्यो भने किर्तिपुरको खोलाको किनारमा। जोगाउन खोजेको हो कि होइन? अब कतिले के भन्नुहुन्छ, होल्डिङ सेन्टर न हो। ए बाबा, त्यो होल्डिङ सेन्टरमा राखेको 15 दिन कटिसक्यो, बढी भइसक्यो, कहिलेसम्म?
एक हप्ता बितिसक्यो, 2 हप्ता बितिसक्यो, 1 महिना हो कि 6 महिना हो कि कति राख्ने? त्यही भएर सरकारको नियत ठिक होला, काम ठिक भएन। अदालत किन जानु पर्यो भने भूमिसँग जोडिएको कुरा र घरसँग जोडिएको कुरा। यो घर भनेको केवल यसलाई लिगल टेक्निकलिटीमा नबुझौँ। A home is more than a home. एउटा घर एउटा घरभन्दा धेरै ठुलो कुरा हो। एउटा घर जस्तै यो घर भनेको सेन्स अफ सेक्युरिटीसँग जोडिएको विषय हो। एउटा मान्छे यदि चारवटा जस्ताको पाता मात्रै पनि लगाएर बस्यो भने नि त्यो उसको लागि सेन्स अफ सेफ्टी हो। तपाईँ तराई मधेसतिर जानुहुन्छ भने त्यहाँ एउटा वर्ड छ, शब्द छ, कामत भन्छ। जस्तै कुनै एउटा ठाउँमा जग्गा छ, त्यो जग्गामा खेतबारी हुन्छ, त्यहाँ रेखदेख गर्नका लागि एउटा सानो टहरा जस्तो बनाइएको हुन्छ। त्यहाँ राति अँध्यारोमा पनि कुनै बिजुली नभइकन पनि एउटा सानो टहरा जस्तो बनाएको हुन्छ, त्यही मान्छे बस्छन्। त्यो सेन्स अफ सेफ्टी हो घर भनेको। अनि घर भनेको के हो भन्दा मान्छे दुनियाँसँग थाकेर आइसकेपछि त्यसपछि उसको एउटा भनाइ के हुन्छ भने घर जाऊँ। मान्छेको कतै तपाईँ गएर हेर्नुहोस्, लडाइँ भयो, झगडा भयो, के भन्छ? ओइ घर जाऊँ। हामीले इलिटहरूकै भाषामा बुझ्ने हो भने क्लब गयो, पब गयो, झगडा पर्यो, you are so drunk let's go home, you are so drunk let's go to the police station भनिँदैन, let's go to the holding center भनिँदैन, let's go home नै भनिन्छ। त्यही भएर यो सेन्स अफ सेक्युरिटी त्यो पनि 12 लाखजनाभन्दा बढी मान्छेबाट, किन भन्दा हामीले पत्र त त्यही हिसाबले देखिरहेको थियौँ, उनीहरू आफूलाई अनस्टपेबल सोचिरहेको थिए, हामीलाई कसैले रोक्न सक्दैन। त्यो कहाँबाट देखियो भने सामान्य प्रशासन मन्त्रालयले, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले 753वटै पालिकाहरूलाई पत्र काट्यो, सहरी विकास मन्त्रालयले पत्र काट्यो, जिल्ला प्रशासनहरूले पत्र काट्यो, अनि त्यसै गरी अन्य मन्त्रालयहरूले पनि पत्र काट्यो। अनि यो पत्रबाट के देखिँदै थियो भने नेपालभरिमा अभियान चलाउने भन्ने कुरा थियो। अनि उनीहरूले यो कानुनलाई छल्नका लागि एउटा अर्को कानुनी शब्द ल्याउनु भयो। उहाँहरूले भूमि सम्बन्धी ऐनलाई छल्नको लागि, उहाँहरूले स्थानीय सरकार सञ्चालन ऐन समातेर आउनुभयो। त्यो गर्न पाइँदैन, त्यो गलत व्याख्या हो, त्यो गर्न पाइँदैन। तपाईँले स्थानीय प्रशासन ऐनको अतिक्रमण भन्ने शब्दलाई समातेर आउनुहुन्छ र त्यो अतिक्रमणभित्रमा तपाईँले केलाई स्याडो पार्न खोज्नुहुन्छ भने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी। तपाईँको यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी दफा 52 क ख ग भूमि सम्बन्धी ऐन 2021 को त्योमा गरिएको व्यवस्था, त्योमा गरिएको परिभाषा यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को अतिक्रमणसँग कसरी पृथक छ, पहिला तपाईँले त्यो छुट्याउनुपर्छ। त्यो छुट्याएको त देखिएन। अनि हाम्रो कोहलपुरको मेयर साहब अदालतबाट आदेश आइसकेपछि पनि अहिले पनि उहाँलाई चुलबुल पाण्डे भन्न मन लागिरहेछ, अहिले पनि उहाँले डोजर चलाइरहनु भएको छ। सम्पर्क गर्दा उहाँको गाउँपालिका वेबसाइटमा भएको फोन नम्बरबाट उहाँलाई सम्पर्क भइरहेको छैन। जे होस्, सबैलाई डोजरवादी बन्न मन लागिरहेछ। डोजर चलायो भने म पनि भोलि प्रधानमन्त्री भइहाल्छु कि भन्ने होला, इच्छा होला, होइन? हाम्रो छिमेकी देशबाट पनि चिनिरहेछौँ, एउटा राज्यको मुख्यमन्त्रीलाई डोजर बाबा भन्छ, त्यो राज्यको मुख्यमन्त्रीलाई देखेर अर्कोले चाहिँ डोजर बाबा बन्छु भनेर देखाइरहेछ। तर त्यसले समाजलाई कहीँ पनि पुर्याउँदैन। 12 लाख भूमिहीन सुकुम्बासी छन् देशमा। 12 लाख मान्छेबाट सेन्स अफ सेक्युरिटी खोस्यौँ भने त्यो सेन्स अफ इन्सेक्युरिटी कहाँ फ्रस्ट्रेसनमा कन्भर्ट हुन्छ र त्यो सेन्स अफ इन्सेक्युरिटीले कसको इन्सेक्युरिटी बढाउँछ? यही सोसाइटीको इन्सेक्युरिटी बढाउँछ, यही सोसाइटी, यही राज्यको इन्सेक्युरिटी बढाउँछ। भोलि एउटा मान्छेबाट घर खोसियो भने घर खोसेपछि मान्छे कहाँ जान्छ? विद्रोहमा जान्छन् मान्छे। 2052 पछि सबैभन्दा धेरै माओवादी विद्रोहमा लागेका मान्छेहरू कुन समुदायबाट थियो? त्यो हेरौँ, त्यो समुदाय राज्यको सबैभन्दा पिछडिएको समुदाय थियो। र हामी किन जानु पर्यो भने हामीले के चाहन्छौँ भने अब नेपाल राज्य शान्तिको बाटोमा अगाडि बढ्नुपर्छ। नेपाल राज्यले हेर्नुपर्ने भिडन्त त हेरिसक्यो नि।
10 वर्ष लामो भिडन्त हेऱ्यौँ, त्योभन्दा ठुलो भिडन्त के हेर्नुपर्छ? मधेस आन्दोलन करिब करिब 10 वर्षसम्म हेऱ्यौँ हामीले, 64देखि सुरु भएर लगभग लगभग 72-74सम्मै चल्यो त्यो कुरा, सीके राउतसँग सम्झौता नभएसम्म। त्यत्रो 10 वर्ष लामो मधेस आन्दोलन देख्यौँ, थारूहट आन्दोलन देख्यौँ, त्योभन्दा ठुलो भिडन्त हेर्छौँ र हामीले। र कुनै पनि देश भिडन्तबाट बनेको छैन, बन्दै बन्दैन। भिडन्त राख्दा राख्दै, प्रहरी खटाउँदा खटाउँदै तपाईँले कस्तो राज्य बनाउनुहुन्छ? अनि एउटा देश छ हाम्रो छिमेकी, म नाम लिँदिनँ, त्यो छिमेकी देशमा चाहिँ एउटा आदिवासीहरूको भूमिलाई खोज्ने गरी एउटा प्रोजेक्ट गयो, सेनातेना लगाएर प्रहरीहरू लगाएर खाली गराइयो आदिवासी भूमि। अनि त्यहाँ कन्स्ट्रक्सन सुरु भइसकेपछि सरकारले रोक्यो। किन रोक्यो भने सरकारलाई कहाँबाट धम्की आयो, तिमी पुरै बनाऊ त्यसपछि हामी उडाउँछौँ। त्यो विद्रोह नेपालले कहिलेसम्म थामेर बस्न सक्छ? र प्रहरी लगाएर गर्ने होइन क्या विकास, त्यहाँको आम नागरिक लगाएर विकास गर्ने हो। हामीले संविधानमा के भन्छ, जनसहभागितामूलक विकास। म राजा महेन्द्रको अन्य यो लोकतन्त्र खोसेको यो सब गरेको अन्य कुराहरूमा धेरै क्रिटिकल रहन्छु, तर राजा महेन्द्रको एउटा कुरालाई चाहिँ राम्रो इक्जाम्पलको रूपमा के लिन सकिन्छ भने पूर्व पश्चिम राजमार्ग। पूर्व पश्चिम राजमार्ग भन्दाखेरि बुवाले सुनाउनुहुन्छ, हाम्रो बुवा पनि जानुभएको थियो, मम्मी पनि जानुभएको थियो, अनि हजुरबुवाहरू पनि जानुभएको थियो, अङ्कलहरू पनि जानुभएको थियो त्यहाँ श्रमदान गर्नका लागि। अब त्यो अल्दो उर्दी नै जारी भएको थियो, सबै अनिवार्य रूपमा जानु, तर त्यो श्रमदानमा आधारित हेरौँ त्यो पूर्व पश्चिमसम्म त्यो बेलामा एउटा राजमार्ग बन्यो। पार्टिसिपेटरी डेभलपमेन्ट चाहेको हो नि त हामीले, तर कन्ट्राडिक्टरी डेभलपमेन्ट मोडलमा गयौँ, कन्फ्लिक्टिङ मोडलमा गयौँ भने त्यो कन्फ्लिक्टले त कहीँ पनि लाँदैन। अनि एउटा कुरा त नेपाल राज्यलाई शान्त राख्न, भूमि सम्बन्धी ऐन 2021 को दफा 52 क ख ग को स्पिरिटलाई जिउँदो राख्न, आवासको अधिकार सम्बन्धी ऐन 2075 छ, त्यसको दफा 3, 4, 5, 6 देखि अन्य थुप्रै व्यवस्थाहरू छ। त्यसले के भन्छ भने भूमिहीन सुकुम्बासीलाई हटाउनु पर्ने छ भने त्यो हटाउने अधिकार कसले दिन्छ भने नियमावली छ, भूमि सम्बन्धी नियमहरू 2021, त्यसको नियम 41 ठ छ, 41 ठ। त्यसले के भन्छ भने आयोगले पहिला 3 महिनाको सूचना दिनुपर्छ। आयोग भन्नाले भूमि सम्बन्धी समस्या समाधान आयोग, प्रधानमन्त्री भन्दैन, गृहमन्त्री भन्दैन, सहरी विकास मन्त्री पनि भन्दैन। के भन्छ भने आयोगले 3 महिनाको सूचना दिनुपर्छ, बढीमा 3 महिनाको सूचना दिनुपर्छ। त्यो भन्नुको मतलब 3 महिनाको सूचना दिनुपर्छ भन्न खोजे 90 दिन। के गरियो, दियो, दिएन, एउटा उल्लङ्घन त्यहाँ भयो। दोस्रो कुरा के भन्यो, त्यसरी सूचना दिँदा दिँदै हट्न नमानेमा कसले, आयोगले। कुन आयोग? भूमि सम्बन्धी समस्या समाधान आयोग ले अन्य निकायसँग प्रहरीसँग सहयोग मागेर हटाउन सक्नेछ। आयोगले गर्यो, गरेन। कसले गर्यो? प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय। त्यही भएर यो अधिकार क्षेत्रको अभावमा भएको काम हो, यो गैर कानुनी काम हो। उसँग अधिकारै छैन, अख्तियारै छैन, गृह मन्त्रालयसँग अख्तियारै छैन त्यो गर्ने, जिल्ला प्रशासन कार्यालयसँग अख्तियारै छैन त्यो गर्ने, र यो अतिक्रमित जग्गाको स्यामभित्र छिर्न पाइँदैन, पाइँदैन। एउटा कानुन मान्छु अर्को कानुन मान्दिनँ भन्न पाइँदैन राज्यले। कि त मान्दैनौ भने त्यो ऐन खारेज गर, भूमि सम्बन्धी ऐन, र त्यो खारेज गर्ने बित्तिकै तिमीले कर कहाँबाट उठाउँछौ? त्यो ऐन बमोजिम कर चाहिँ उठाउने, अनि त्यो बमोजिम नागरिकले पाउने सुविधा चाहिँ नदिने, यस्तो पनि हुन्छ? हुँदैन। त्यसका लागि चाहिँ दुइटै ऐन मानेर जानुपर्छ। एउटा यो प्राइमा फेसी लिगल रङ यो हो, प्रथम दृष्टिमा कानुनी गल्ती भन्छ, एउटा त्यो हो। दोस्रो कुरा आवासको अधिकार सम्बन्धी ऐन 2075 छ, त्यसको दफा 3, 4, 5 तपाईँले हेर्नुहुन्छ भने त्यसले के भन्छ भने हटाउनुभन्दा अगाडि पहिला समूहमा छलफल चलाउनुपर्छ, कहाँ? जहाँ हटाउन लागि छ, त्यो भएको छैन। दोस्रो कुरा के भन्छ, पहिला नै पर्याप्त सूचना दिनुपर्छ, त्यो भएको छैन।
तेस्रो कुरा, रिसेटलमेन्टको प्लान अलरेडी बनाइसक्नुपर्छ। त्यो भएको छैन, छैन नि त। भएको भए त अहिले किर्तिपुरको होल्डिङ सेन्टरमा किन मान्छे बस्थे? छैन। चौथो कुरा उसले के भन्छ भने, तर बालबालिका, वृद्ध वृद्ध, महिला, के भन्छ ज्येष्ठ नागरिक, अनि त्यसगरी सुत्केरी महिला, अपाङ्गता भएका व्यक्ति रहेछन् भने तिनीहरूको लागि चाहिँ विशेष ध्यान दिनुपर्छ हटाउनुभन्दा अगाडि। तपाईँले एउटा भिडियो हेर्नुभयो कि भएन? सायद मनोहरातिरको हो कि सायद मनोहरातिरको हो वा यो शान्तिनगरभन्दा माथि त्यो बागमती किनारको हो, कहाँको हो मैले ठ्याक्कै त्यो गर्न सकिनँ। त्यहाँ एउटा अपाङ्गता भएको व्यक्तिलाई व्हिल चेयरबाट चारजना प्रहरीले मिलेर उठाइरहेको थियो। त्यो खुल्लम खुल्ला उल्लङ्घन हो त्यो ऐनको, त्यो गरिएको छ। अनि त्यही ऐनले के भन्छ भने कसैलाई आवासबाट हटाइरहनु भएको छ भने हटाउनुभन्दा अगाडि नै क्षतिपूर्ति दिनुपर्छ। यसमा फेरि के कुरा आउला? कुरा के आउला भने सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गा सरकारको होला, सरकारी जग्गा सरकारको होला, तर त्यो सरकारी जग्गामा तपाईँले के गर्नु भएको छ? बिजुली बत्ती पुर्याइदिनु भएको छ। कसले पुर्यायो? सरकार मातहतको विद्युत प्रसारण केन्द्रले पठायो, विद्युत वितरण केन्द्रले पठायो। सरकारले त्यो काम गर्यो। खानेपानीको व्यवस्था गर्नुभएको छ, कसले गर्यो? नगरपालिकाहरूले गर्यो। तपाईँले त्यहाँबाट अन्य किसिमका करहरू उठाइरहनु भएको छ, कसले उठायो? राज्यले उठायो। र त्यो घरबाट चाहिँ तपाईँले त्यो घर भएकै कारणले त्यहाँबाट विद्युत सम्बन्धी महसुल उठाउनु भएको छ, त्यहाँबाट खानेपानी सम्बन्धी महसुल उठाउनु भएको छ, त्यहाँबाट तपाईँले फोहोर मैला व्यवस्थापन सम्बन्धी शुल्क उठाउनु भएको छ। त्यो उठाइसकेपछि त्यो घरको स्ट्याटस चाहिँ पर्सनल प्रपर्टीको रूपमा भयो। जग्गा सरकारको छ तर त्यहाँ बनाएको टहरा व्यक्तिको छ। जग्गा सरकारको छ तर आवास व्यक्तिको हुन्छ। त्यो आवासमा के गर्नुभयो तपाईँले? संविधानको धारा 25 ले के भन्छ भने तपाईँले सार्वजनिक सरोकारको लागि हटाउन पाउनुहुन्छ। आवासको हक सम्बन्धी ऐनले पनि भन्छ सार्वजनिक सरोकारको लागि हटाउन पाइन्छ, तर त्यो हटाउनुभन्दा अगाडि क्षतिपूर्ति दिनुपर्छ भन्छ, क्षतिपूर्ति त दिइएको छैन। यो सबै उल्लङ्घन भइसकेपछि एउटा भिडन्तको स्थिति सिर्जना हुन्थ्यो। बुटवलमा हेरौँ नि हामीले, थरथर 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 काँप्नु परेको छ आन्दोलन हेरेर। झापामा देखाओस् त हिम्मत डोजर चलाउने, किन भन्दा यति धेरै भूमिहीन सुकुम्बासी छन्, तपाईँले त्यसलाई ह्यान्डलै गर्न सक्नुहुन्न। ल हिम्मत भए धरानमा चलाएर हेरौँ न त, सकिन्छ त? अनि यो भिडन्त कहिलेसम्म जान्छ त? अनि यो भिडन्तले समाजलाई पुर्याउँछ कहाँ? यो भिडन्त रोक्नका लागि सर्वोच्च कुनै अरू राज्यको कुनै पनि निकाय सुन्नको लागि तयार नभइसकेपछि, काठमाडौँ महानगर पनि सुन्न तयार नभइसकेपछि त्यसपछि अन्तिम विकल्पको रूपमा हामी सर्वोच्च गयौँ। र सर्वोच्चले के भन्यो भने दुईटा कुरा भन्यो। सर्वोच्चले पहिलो कुरा त के भन्यो भने तिमीले यो जुन भत्काइरहेछौ के भन्यो त्यहाँ, एउटा सुकुम्बासी, अर्को अव्यवस्थित बसोबासी, त्यसलाई भूमि सम्बन्धी विशेष ऐनले जोगाउँछ, त्यसलाई तिमीले हटाउन पाउँदैनौ अहिलेको लागि, जति तिमीले भत्काइसक्यौ ठिक छ, अब नभत्काउनु भनेर सर्वोच्चले भन्यो। एउटा अब नभत्काउनु, जस्तो छ त्यस्तै अवस्थामा रोक्नु। सुकुम्बासी पनि भन्यो, भूमिहीन सुकुम्बासी पनि भन्यो, अव्यवस्थित बसोबासी पनि भन्यो। अव्यवस्थित बसोबासी भनेको जसको अर्को ठाउँमा जग्गा छ तर उसले अर्को कुनै सरकारी जग्गा बसेर त्यहाँ 10 वर्षको स्थिति, 10 वर्ष कटिसकेको छ, सरकारको लिस्टमा ऊ छ भने उसलाई हटाउन पाइएन। यो एउटा कुरा भन्यो। दोस्रो कुरा के भन्यो भने तिमीले जतिलाई हटाएका छौ त्यो हटाएको नागरिकको शिक्षा, स्वास्थ्य, खाद्यान्न, खानेकुराहरू र आवासको, त्यो डिग्निफाइड आवासको तत्काल व्यवस्था गर्नु भनेर भन्यो। अब त्यसपछि अघि मैले भने चुलबुल पाण्डेहरू, उदाहरणको लागि कोहलपुर नगरपालिकामा जुन भइरहेको घटना, यो अदालतको अवहेलना हो। अदालतले भूमिहीन सुकुम्बासी भनिसकेको, अदालतले भूमिहीन सुकुम्बासी भनिसकेको, अव्यवस्थित बसोबासीको विरुद्धमा नगर्नु भनिसकेको अवस्थामा त्यसलाई झुक्याउनका लागि स्थानीय सरकार सञ्चालन ऐनको बाटो समाएर तपाईँले अदालतले दिएको आदेशलाई परास्त गर्न तपाईँले पाउनुहुन्न। र अदालत र कानुनले जुन काम डाइरेक्टली नगर्नु भन्छ त्यो काम इन्डाइरेक्टली पनि गर्न पाइँदैन। त्यसलाई नै त कलरेबल एक्सर्साइज अफ पावर भन्छ, शक्तिको रङ्गीन उपयोग भन्छ कि। डाइरेक्टली हटाउन पाइँदैन, त्यही भएर म चोर बाटो समातेर हटाउँछु भन्न पाइँदैन। यो भोलि गएर अवहेलनाको विषय बन्छ। मेयर साहबहरू विचार पुर्याउनु होला, चुलबुल पाण्डे बन्ने प्रयास नगर्नुहोस्। र त्यो चुलबुल पाण्डे प्रयासले सबैलाई नेपालको प्रधानमन्त्री बनाउँदैन। यस्तै परे तपाईँहरू अर्को पटक मेयर पनि बन्नुहुन्न। त्यही भएर देशलाई भिडन्तबाट जोगाउनका लागि हामी सर्वोच्चको ढोका ढकढकायौँ। काठमाडौँ उपत्यकामा अहिलेसम्म जति भत्काइएको छ त्यो भत्काइएकोहरूलाई एउटा किर्तिपुरको होल्डिङ सेन्टरमा अनि त्यसको साथसाथमा उता मनोहराको लागि चाहिँ अन्य उता माथि लगेर राखिएको छ र गङ्गबु साइडतिर हो कि क्या हो त्यतातिरको थुप्रै होटलहरूमा लगेर राखिएको छ। अब त्यसलाई चाहिँ पर्मानेन्ट सोल्युसनको रूपमा नलियोस् अथवा त्यसलाई चाहिँ यथास्थितिमा नराखियोस्, छिटोभन्दा छिटो जुन व्यवस्थापन गर्नुपर्ने हो। इचङ्गुमा भरिसक्यो सायद, इचङ्गुमा 45 वटा युनिटको लागि बस्ने ठाउँ छ भनिन्छ। र इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने 45वटा युनिट भन्छ, 45वटा फ्यामिली भन्दैन हैन। र त्यो युनिट चाहिँ बढीमा 3 देखि 4 जनासम्म अटाउन सक्छ भनिएको छ। तर आत्महत्या गरेर बित्नु भएको एकजना बित्नु भएको थियो यहाँ यो बल्खु छेउमा। हुन त मरिसकेको व्यक्तिको नाम लिनु हुँदैन, तैपनि राज्यले त्यो परिवारको ध्यान दियोस् भन्नका लागि इन्द्रबहादुर राईको परिवार, उहाँको परिवारमा सन्तान धेरै थियो र घर भत्काइदिएपछि अब मैले यति छोराछोरी कहाँ राख्ने होला भनेर उहाँ सायद अब त्यो अटोप्सी रिपोर्ट आएपछि अझै थाहा पाइएला, त्यो भएको जस्तो देखियो। अब त्यस्तो 6 जना 7 जना परिवार सङ्ख्या भएको मान्छेहरूलाई सरकारले कसरी व्यवस्थापन गर्ने? किनकि इचङ्गुको एउटा युनिटको क्यापेसिटी त 3 देखि 4 छ, त्यो विषयमा पनि ध्यान दिनुपर्छ। र इन्टरनेसनल के भन्छ पेन्डामिकमा पनि एक हप्ताभन्दा बढीसम्म स्कुलभन्दा टाढा राख्नु पाइँदैन बालबच्चाहरूलाई। फिजिकल हुँदैन भने पनि वैकल्पिक व्यवस्था गरेर अनलाइनबाट हुन्छ कि कसरी हुन्छ त्यो उनीहरूको पढाइ लेखाइको व्यवस्था मिलाउनुपर्छ। 15 दिन जति भइसक्यो। त्यही मैले मिडियाकै न्यारेटिभको कुरा गरिरहँदाखेरि मिडियामा के आयो, काठमाडौँ महानगरपालिकाको सहजीकरणमा 34वटा विद्यार्थीलाई प्राइभेट स्कुलले पढाउने भयो, वाह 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 ताली बजाम ताली बजाम भन्ने कुरा आयो। 34वटा मात्रै विद्यार्थी छन्, कतिजना विद्यार्थी छन्, बाँकी विद्यार्थीको के हुने हो त्यो विषयमा अहिले केही पनि सरकारको तर्फबाट ठोस कदम देखिँदैन। किर्तिपुरकै होल्डिङ सेन्टरमा जानुहुन्छ भने त्यहाँ दुई ठाउँको विद्यार्थीहरू मैले मेनली देखेँ त्यहाँ पुगिसकेपछि। एउटा चाहिँ त्यो पशुपति मन्दिरको अपोजिट साइडमा एउटा गुहेश्वरी माध्यमिक विद्यालय भन्ने छ, त्यहाँको विद्यार्थीहरू धेरै रहेछन्। मेनली सिनामङ्गल एरियाको त्यो भत्काउँदाखेरि चाहिँ त्यहाँको विद्यार्थीहरू ल्याएर राखियो किर्तिपुरमा। त्यो भनेको त कम्तीमा 1 घन्टाको बाटो हो, गाडी चढेर गयौँ भने पनि, र त्यहाँ डाइरेक्ट गाडी जाँदैन पनि। किर्तिपुरबाट चढेर जाने हो भने पहिला सुन्धरा जानु पर्यो, सुन्धराबाट चढेर तपाईँ कि त त्यस्तो के अरे टेम्पू चढ्नु पर्यो पशुपतिको, कि त तपाईँ गौशाला हुँदै बौद्धको बस चढ्नु पर्यो, त्यहाँ ओर्लिनु पर्यो। त्यो अहिलेसम्म सरकारले व्यवस्था गरेको देखिँदैन। दोस्रो विश्वनिकेतनको विद्यार्थीहरू सुनियो, विश्वनिकेतन हो भने पनि यहाँबाट चढेर त जानु पर्यो, रोजगारीको त अवस्था छैन, त्यो बच्चाहरूले स्कुल भाडा ल्याउने कहाँबाट, बस भाडा ल्याउने कहाँबाट, बस चढेर जाने कसरी, खाजाको प्रबन्ध गर्ने कसरी? त्यही भएर सरकारले यो कुरालाई यसरी व्यवस्थापन गरोस्। मेरो सदाशयता हो सरकारसँग यो अनुरोध गरिरहँदाखेरि, यो विरोध गरेको पनि होइन। किन भन्दा के भन्छ, तैँले चाहिँ समस्या मात्र देखाइस्, बाबा समस्या देखाएपछि नै समाधान निकाल्ने हो। तु ही दाता तु ही विधाता जगमे साँचो तेरो नाम भन्न थाल्ने हो भने त समाधान कहिले पनि निस्किँदैन। किन भन्दा समस्या नदेखाएसम्म ए समस्या यो रहेछ, त्यसपछि बल्ल समाधान खोजिने हो। त्यसलाई कसरी व्यवस्थापन गर्ने? दोस्रो कुरा रोजगारीको अवसरबाट चाहिँ टाढा रहने गरी यदि व्यवस्थापन गरियो भने दीर्घकालमा उनीहरू सरकारकै बर्डन बन्ने हो। कि त उनीहरू अपराध गर्नतिर लाग्छन् कि त सरकारको टाउको दुखाइ बनेर लाग्छन्। दुईटै सिनारीहोमा घाटा त सरकारलाई हो नि त, आज होइन 5 वर्षपछि, आज होइन 2 वर्षपछि। त्यही भएर रोजगारीको एक्सेस हुने ठाउँमा एउटा व्यवस्थापन गरौँ। दोस्रो कुरा, त्यहाँ थुप्रै कल्चरल एक्सचेन्जको सम्भावना छ र एउटा कल्चरको मान्छेलाई अर्को कल्चरमा लगेर व्यवस्थापन गरिरहँदाखेरि त्यहाँ कल्चरल क्ल्यासको पनि स्थिति रहन सक्ने अवस्था रहन्छ। एक किसिमले एक्सेप्टेन्स नहुन सक्छ कि भन्ने अवस्था रहन सक्छ। त्यसका लागि सोसियलाइजेसनको प्रोग्रामहरू गर्न सकिएला, इन्टिग्रेसनको प्रोग्रामहरू गर्न सकिएला र त्यसको लागि विशेष शान्ति सुरक्षाको व्यवस्था सरकारले गर्नु पर्ला। किन भन्दा अनि अहिले पनि होल्डिङ सेन्टरमा हामीले के देखिरहेछौँ भने यो कुरालाई मैले बोल्न खोजेको थिएँ र तर किन हामीले चाहिँ त्यो कुरालाई गरिब मान्छेको मेन्टल प्रब्लमलाई हामीले मेन्टल प्रब्लम नै मान्दैनौँ कि भन्ने कुरा। घर भत्काइसकेपछि त्यो समुदायको सबैभन्दा फर्स्ट टार्गेट अफ अट्याक त्यही समुदायको पुरुषबाट हुने भनेको महिलाहरू हो। सुकुम्बासी पुरुषहरूबाटै घर भत्काएको फ्रस्ट्रेसन, घर भत्काएको रिस कहाँ पोखिन्छ भने त्यो समुदायको महिलामाथि पोखिन्छ। कोबाट? त्यही समुदायको पुरुषबाट पोखिन्छ। र यो हाइपर टेन्सन र हाइपर टेन्सनसँग जोडेर आउने हाइपर सेक्सुअल एक्सप्रेसन्सहरू र त्यसले पछि गएर तनाव दिन्छ डोमेस्टिक भाइलेन्समा। र त्यो थुप्रै साथीहरू त्यो होल्डिङ सेन्टरबाट बाहिर निस्केपछि जो चाहिँ मनोसामाजिक परामर्शको लागि जानुभएको थियो भोलिन्टरीली, उहाँहरूले के भनिरहनु भएको छ भने he is showing some kind of symptoms of hypersexuality. Ultimately त्यो कहाँ त्योबाट पीडितको हुने हो भने त्यो समुदायको महिलाहरू नै पीडित हुने हो। तर त्यो कोणबाट सोचेको देखिँदै देखिँदैन। त्यो कोणबाट चाहिँ साइकोसोसियल काउन्सिलिङको बारेमा भएको देखिँदै देखिँदैन। अनि एउटा बच्चाहरूलाई कसरी स्कुलसम्म पुर्याउने, अनि प्याप्सनले पढाइदिने भनेको छ भने प्याप्सनले कतिसम्म पढाइदिने त्यो कुराको जिम्मा लिनुपर्छ। कहिले भन्दाखेरि एउटा एकाडेमिक इयर पढायौँ, अब त सरकार पनि ले पनि भनेन, अब अर्कोचोटिदेखि तपाईँहरू फेरि पनि गर्नुहोस्। र सरकारले एउटा गैर कानुनी सूचनामा हस्ताक्षर गराएको छ, गैर कानुनी स्वघोषणामा हस्ताक्षर गराएको छ। कहाँ भन्दाखेरि यो टुडीखेलको साइडमा जुन छ हाम्रो दशरथ रङ्गशालामा हो सायद भेरिफिकेसन, त्योमा त्यहाँ एउटा सूचना के देखिरहेको थियौँ भने म भूमिहीन, म सुकुम्बासी भएको घोषणा गर्दछु, सो बापत नेपाल सरकारबाट पाइने सेवा सुविधामा पनि मैले दाबी गर्दछु। भोलि गएर म सुकुम्बासी नरहेको खण्डमा वा भूमि सुकुम्बासी प्रमाणित नभएको खण्डमा राज्यबाट पाएको, सरकारबाट पाएको सबै सुविधा सेवा सुविधा बापत सरकारलाई तिर्न मन्जुर छ र भोलि गएर प्रचलित कानुन बमोजिम सजाय पाउनका लागि पनि मन्जुर छ भन्नुहुन्छ। गजब छ। कानुनले भन्छ सुकुम्बासी प्लस अव्यवस्थित बसोबासी। तपाईँले भत्काउँदाखेरि सुकुम्बासी प्लस अव्यवस्थित बसोबासी दुइटैलाई भत्काउनु भएको छ। अव्यवस्थित बसोबासीको पनि रोजगारको ठेगान छैन, सुकुम्बासीको पनि रोजगारको ठेगाना छैन। अव्यवस्थित बसोबासीले पनि रुम पाइरहेको छैन, सुकुम्बासीले त झन् रुम पाउने कुरै भएन। अव्यवस्थित बसोबासीले पनि छोराछोरी कहाँ पढाउने थाहा छैन, सुकुम्बासीले पनि कहाँ पढाउने भन्ने कुरा थाहा छैन। अनि यो सुकुम्बासीको नाउँमा अव्यवस्थित बसोबासीलाई तर्साएर अव्यवस्थित बसोबासीलाई भूमि ऐनले दिने सुविधा खोज्न पो खोजिएको हो कि? किन भन्दा त्यो सूचना पढिसकेपछि आम मान्छे त यत्तिकै डराउँछ। यदि कसैले कानुन व्यवसायीको सल्लाह लिएको छैन वा कानुन आफै पढेको छैन, कानुन जानेको छैन भने त्यो मान्छे त डराउने भयो। कानुनले के भन्छ भने जग्गा पनि छ तर त्यो जग्गामा बस्न नसकेको कारणले गर्दाखेरि अर्को कुनै सरकारी जग्गामा गएर बसेको छ भने त्यो मान्छेलाई पनि कानुनले प्रोटेक्ट गर्छ। तर यहाँ त के भनियो भने भोलि गएर सुकुम्बासी नठहरिएको, सुकुम्बासी ठहरिँदैन, अव्यवस्थित बसोबासी ठहरिन्छ। के गर्ने त्यति बेला? सजाय गर्ने। के भन्यो? प्रचलित कानुन बमोजिम। कुन कानुनले भन्छ अव्यवस्थित बसोबासीलाई सजाय गर्नुपर्छ भनेर? कुन कानुनले भन्छ? भनिदिनु पर्यो नि त। कानुनको नाम यो हो, 1 2 3, यो कानुन बमोजिम सजाय। के गर्न खोजे? आतङ्क फैलाउन खोजे हो, आतङ्कित बनाएर भगाउन खोजे हो कि त्यो मनसायो भने भनिदिनु पर्यो।
त्यही भएर यो सबै कुराहरूमा यो मैले अघि भने नि, what you cannot do directly, you cannot do that same work indirectly. तपाईँले कानुनले यो नगर भनिसकेपछि ए यो चाहिँ गर भन्न पाइँदैन, दुइटै गर्न पाइँदैन। त्यही भएर एउटा रोजगारीको मजाको व्यवस्थापन हुने ठाउँमा लगेर व्यवस्थापन गरियोस् र व्यवस्थापनको नाउँमा डिग्निटीमाथि अट्याक कसैको नगरियोस्। किन भन्दा एउटा मान्छेको डिग्निटीमाथि अट्याक भइसकेपछि एउटा भनाइ छ, इगोले बिगो देख्दैन। र त्यो इगोलाई यदि कुनै संसद बाहिर रहेको शक्तिहरूले क्यापिटलाइज गरेर राज्यको विरुद्धमा उभ्यायो भने त्यसको क्षति त राज्यलाई नै हुन्छ। अहिले पनि संसद बाहिर थुप्रै शक्तिहरू छन् नि जसले यो संसदीय दलाल पुँजीवादी व्यवस्था भनेको नराम्रो हो, यो दलाल पुँजीवादी व्यवस्थालाई ढाल्नुपर्छ, त्यसका लागि सङ्घर्ष गर्नुपर्छ। कतिपयले त सशस्त्र सङ्घर्षको बारेमा पनि बोल्छन्। त्यसका लागि त्यो हतियार उठाउने प्रोभाबल मान्छेहरू को छन्? सरकारले यदि हर्ट गर्यो र सरकारले आत्मसम्मानमा ठेस पुर्यायो भने यही समूह होला, हुन सक्ला, भन्न सकिँदैन। त्यसका लागि सरकारले यी समूहलाई कसैले भड्काउन नसकोस्, सरकारको विरुद्धमा लान नसकोस्, राज्य व्यवस्थाको विरुद्धमा लान नसकोस् भन्नका लागि यो सरकारले आजैदेखि तिनीहरूलाई काउन्सिलिङ गर्नुपर्छ, आजैदेखि आफ्नो बनाउनुपर्छ। र त्यसका लागि एउटा डिग्निटी सम्मान गरियोस् र डिग्निटीसँग जोडिएर आउँछ प्राइभेसी। प्राइभेसीलाई कटेल गर्ने प्रयास नगरौँ। एउटा युनिटको नाउँमा छोराछोरी, छोरा बुहारी, सासू ससुरा र नाति नातिनालाई एउटा रुमभित्र गएर कोच्ने प्रयास चाहिँ नगरौँ। किन भन्दा त्यसले प्राइभेसीलाई हिट गर्छ र प्राइभेसी भनेको मान्छेको डिग्निटीसँग जोडिएको हुन्छ। दोस्रो कुरा, त्यो बालबच्चाहरूको पढाइलाई ह्याम्पर नहुने किसिमको एउटा सस्टेनेबल एउटा उपाय लिएर आउँ। विशेष टोली खटाउन सकिन्छ कि, विशेष भर्ना अभियान चलाउन सकिन्छ कि, विशेष रूपमा जस्तै हाम्रो गाउँतिर चाहिँ के हुन्छ भने भर्ना खुली अभियान नै चल्छ, त्यसरी इन्टिग्रेसन गर्ने हो कि। र त्यो भइसकेपछि तपाईँले प्याप्सन मार्फतबाट अन्यमा चाहिँ व्यवस्थापन गर्ने भनिरहनु भएको छ भने अस्योरेन्स गर्नुहोस्, एउटा अग्रिमेन्ट गरौँ, यति वर्षसम्म यो बच्चालाई पढाउने भन्ने कुराको अग्रिमेन्ट गरौँ। यो होइन कि अहिले वाहवाही गर्नका लागि मेयरको चुनाव लड्नु नै छ, त्यसका लागि गएर एउटा अग्रिमेन्ट गरेर अहिलेलाई खुसी पछिलाई दुखी हुने गरी नगरौँ। किन भन्दा एडमिसनको एउटा रुल चाहिँ के हुन्छ भने त्यो एक वर्षको लागि भएको हुन्छ, स्पेसली प्राइभेट स्कुलहरूमा, र अर्को वर्ष फी तिरिएन भने सकिँदैन। त्यो एउटा सस्टेनेबल त्यो निकालौँ र यिनीहरूलाई रोजगारीको अवसरबाट चाहिँ वञ्चित हुने ठाउँमा नराखौँ। जस्तै तपाईँले बनेपा साङ्गाको टुप्पोमा लगेर राख्नुभयो भने यसले समाधान दिँदैन, यसले समस्यालाई अझै बल्झाउँछ। कि त त्यही बनेपामा लगेर राख्ने हो भने बनेपामा चाहिँ उनीहरूलाई रोजगारीको लागि आह्वान गरौँ त्यहाँका लोकल इन्भेस्टरहरूलाई, वा कि त कुनै एउटा उद्योग खोलौँ त्यहाँ रोजगारी दिनका लागि। अगेन एउटा उद्योग खोलेर त यो उद्योगमै काम गर्नुपर्छ पनि भन्न पाइँदैन, किनकि सबैसँग आफ्नो पेसा व्यवसाय रोजगारी गर्ने स्वतन्त्रता छ, रोजगारीको छनौट गर्ने स्वतन्त्रता छ, संविधानले दिन्छ। त्यही भएर यो सबै कम्प्लेक्स विषय हो, यसलाई कसैको इगोमा आएर समाधान गर्न सकिँदैन। र म यो कुरा पनि जिम्मेवारीको साथमा भन्छु, काङ्ग्रेस एमाले माओवादीले सायद समाधान गर्न नखोजेको होइन, समाधान हुन नसकेको विषय हो। किन? किनकि यो विषयसँग धेरै विषयहरू गिजोलिएको छ र त्यो विषयलाई समाधान गर्नका लागि एउटा लङ टर्म भिजन चाहिन्छ। त्यो लङ टर्म भिजनमा बालबच्चाको शिक्षा हेरौँ, ठुलाबडाको रोजगार हेरौँ, भोलि गएर उनीहरू पढाइ पनि नरोकियोस्, एउटा डिग्निफाइड लाइफ जिउन पाउने गरीको व्यवस्था गरौँ। र तपाईँले गाउँ फर्काउने बारीहरू पाखाहरू चाहिँ पाखो भए भनेर तपाईँहरूले भन्नुहुन्छ भने पहिला त्यहाँनिर देशको के भन्छ 753 र करिब करिब 6000 जति छ होइन हामीसँग वडाहरू, त सबै वडामा चाहिँ त्यो बाली लाग्नुभन्दा एक महिना अगाडि नै मल पुर्याउने व्यवस्था गरौँ। सबै पालिकामा सबै वडामा चाहिँ ट्र्याक्टरहरू, त्यो जोत्ने ट्र्याक्टरहरू पुर्याउने व्यवस्था गरौँ। त्यसमा सरकारले नै अनुदान दिएर फ्रीमा जोतिदिने व्यवस्था गरौँ, यिनीहरूले गएर फलाउँछन्।
त्यो केही हिजोका चुलबुल पाण्डेहरूलाई काठमाडौँमा गरिबहरू बसेको मन परेन भन्दैमा भगाउन पाइँदैन।